आज एक्लैले 30वटा रोटी बनाएर खाएँ। Alright guys, welcome to my mini vlog। बिहान उठ्ने बित्तिकै झ्यापझुप लगाएर ब्रस हाने। ब्रस हानिसकेपछि म पानी भर्नको लागि गएँ। पानी भरेर आइसकेपछि मैले कालो चिया बनाएर दालमोट र चिउरा पनि खाएँ। अनि चिया खाँदै गर्दाखेरि हजुरहरूलाई एउटा क्वेसन सोध्न मन लाग्यो क्या साथीहरू, म बिहानको टाइममा मिनी भ्लग हालौँ कि बेलुकाको टाइममा मिनी भ्लग हालौँ भनेर कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ है। आज चाहिँ मलाई सुक्खा रोटी खान मन लाग्यो। अब सुक्खा रोटी त यतिकै तरकारीसँग मिठो लाग्दैन, मलाई त मासु नै चाहिने हुन्छ। त्यसैले पिठो मुछेर म मासु लिनको लागि गएँ। पसल गएर आधी किलो मासु ल्याइसकेपछि मैले अलिकति चना पनि भिजाएर राखेँ, दिउँसो भुटेर खान मिठो हुन्छ। आज त खै के भयो, लाइन पनि आउने जाने गरेछ, आए पनि हाफ लाइन आछ, दिमाग खराब। आधी किलो मासुलाई चाहिँ मैले एकदमै मिठो गरेर पकाएँ। तरकारी पकाइसकेपछि मैले यसो पिठो बेल्छु भनेर सोचेँ, फेरि याद आयो कि नुनै चाखेको छैन। अब नुन चाख्नु पर्यो, नुन चाख्नको जरुरतै नरहेछ, एकदमै ठ्याक्क गजब भएर रहेछ। त्यसपछि मैले पिठो बेल्न थालेँ। अब हजुरहरूलाई एउटा कुरा बताउन चाहन्छु कि म अब बिस्तारै बिस्तारै सुध्रिने कोसिस गरिरहेको छु। अब यो नटखट यो चञ्चले बानी चाहिँ म सबै हटाइदिन्छु, किनभने अब लाइफमा मेच्योर हुने सोचिरहेको छु। अब मेरो भिडियोहरू हरेक एज ग्रुपले हेर्छ नि त, अब सानो सानो भाइहरूले पनि हेर्न सक्छ। अब सानो भाइ मतलब अब त्यस्तो कुराहरू गर्दा गर्दा मेरो रोटी डरला भन्ने टेन्सन लाग्यो भयो छोडी। थोडी न म कहिले नै बिग्रेको थिएँ र सुध्रिनको लागि म जस्तो छु त्यस्तै ठिक छु। I don't give a shit to anyone। रोटी चाहिँ 13वटा बनाएँ, 4वटा चाहिँ माथि बज्यैहरूलाई दिएँ, अनि त्यसपछि 9वटा चाहिँ मैले ल्याम ल्याम लाएर खाइदिएँ। रोटी चाहिँ ओभर मिठो भएको थियो कि साथीहरू। हजुरहरूलाई पनि मैले पकाएको खानेकुराहरू चाख्न मन छ भने मेरो घरमा आउन सक्नुहुन्छ साथीहरू। यो अफर चाहिँ अन्ली फर गर्ल्स हो नि, फेरि खानेकुरा चखाउने बहानामा के के चखाउँछु चखाउँछु। रोटी खाइसकेपछि मैले झ्याप्प लागेर एक गिलास जुस खाइदिएँ। मेरो मिनी भ्लग चाहिँ अलिकति डार्क ह्युमरवाला हुन्छ, यदि हजुरहरूले ह्युमर बुझ्नुहुन्न भने नहेर्नु होला, किनभने फेरि अफेन्ड हुन पनि सक्नुहुन्छ नि त हजुर। दिनभरि भिडियोहरू एडिट गर्न थियो, एडिट गरी भ्याइसकेपछि मलाई भोक लाग्यो। भोक लागिसकेपछि मैले अलिकति चटपट बनाएर खाएँ। एक गाँस हालेको त म त सिक भइरहेको, अनि फेरि मलाई चना र अन्डा खान मन लाग्यो। सिक मतलब हर्नीवाला सिक होइन नि, फेरि बिरामीवाला सिक के त्यो हुन्छ नि बिरामी हुँदाखेरि। चना र अन्डामा प्रोटिन हुन्छ नि त, त्यो भएर खाइदिएको। मेरो बिरामीपन हटाउनलाई मद्दत गर्छ कि प्रोटिनले यो। अनि हजुरहरूलाई एउटा क्वेसन सोध्न मन लाग्यो, हजुरहरूकोतिर यसलाई के भन्छ? हाम्रोतिर त यसलाई त लड्डु भन्छ। लड्डु लड्डु खाएर एउटा भिडियो हालिदिएँ। त्यसपछि म गएँ नुहाउन, नुहाएर आइसकेपछि मैले बेल्न थालेँ पिठो, किनभने रोटी बनाउन जरुरी छ। दसैँको बेलामा दह्रो खाएको छु मैले, त्यो भएर हल्का फुल्का ज्यान मोटाएको अवस्था, अनि यसो फ्लेक्स हानिदिएको क्या बाइसेप। रोटी बेल्दा बेल्दा वाक्क दिक्क लाग्यो, के गर्ने, खान मन लागेको चिज बनाएर खाइहाल्न मन लाग्छ क्या मलाई। रोटी त दामी गेडा जस्तो फुलिन्छ त हो। रोटी बनाउँदा बनाउँदा 15वटा रोटी बनेछ। त्यसपछि मैले 6वटा प्याक गरेर बज्यैहरूलाई लैदिएँ। 15वटामा 6वटा बज्यैहरूलाई लैदिसकेपछि मसँग बाँकी भयो 9वटा। 9वटा रोटीलाई मैले ल्यामका ल्याम ल्यामका ल्याम गरेर दबाउन थालेँ। आजको यो मिनी भ्लग हेर्दाखेरि त हजुरहरूलाई म त फुड भ्लगर हो जस्तो लाग्यो होला। But I am not a food vlogger guys। Food vlogger हुनको लागि कुनै पनि ट्यालेन्ट चाहिँदैन, चाहिन्छ त बस यति धेरै पैसा। यो भनाइले कसैको चाक पोलेछ भने केही फरक परेन, तेल तताउ चाकमा हाल, बाई बाई। अब भोलि भेटौँला अर्को भ्लगको साथमा।